क्यामेरा यता आउनुहोस्। क्यामेरा यता आउनुहोस्।
यो चाहिँ डिफ्रेन्ट स्ट्रेट लाइनहरू जोइन भएर कर्भ लाइन बनाएको हो। अनि यो चाहिँ एउटा स्क्वायरको सेप भयो। त्यसपछि आएर यो ए छ, यो बी छ भने यो स्क्वायरको एरिया ए स्क्वायर भयो। अब यो साइन स्क्वायर छ, यसको एरिया बी भएर बी स्क्वायर भयो। हामी चाहिँ यसलाई कसरी A square minus B square, B square हटाएर ए स्क्वायर माइनस बी स्क्वायरलाई डिराइभ गर्न खोजेको हो। र यो ए स्क्वायरबाट B square minus B square हटाउँदाखेरि अब यहाँ हामीले अर्को यहाँ यस्तो योलाई उल्टो पारेर जोइनिङ गर्दा यसको फर्मुला हामीले निकाल्न सक्छौँ। बी स्क्वायरबाट बी स्क्वायर हटाइसकेपछि यो ए भयो, ए भयो, यो बी भयो है। अब ए प्लस बी, यतापट्टि नि A plus B, A plus B into यो ए माइनस बी। यहाँ जसरी हामीले यहाँ घटाइदियौँ नि बी स्क्वायर, यो एबाट यो ए छ लेन्थ, एबाट बी घटाइदिँदा यो ए माइनस बी भयो। यो पनि यहाँ ए भयो, यो एबाट यो बी घटाइदिँदा ए माइनस बी भएको हुनाले यहाँ पछि कम्बाइन गर्दाखेरि हाम्रो यहाँ ए, यो ए, यो बी, यो दुइटा कम्बाइन गऱ्यो भने ए प्लस बी, अनि यो ए माइनस बी, यो बी हटाइदिँदाखेरि अघि एबाट माइनस बी गरेको हुनाले ए स्क्वायर माइनस बी स्क्वायरको formula A plus B A minus B derive।
स्वागतम स्वागतम माछापुच्छ्रे काखमा सोह्रौँ समाजमा यो हाम्रो स्वागतम। स्वागतम स्वागतम माछापुच्छ्रे काखमा सोह्रौँ समाजमा यो हाम्रो स्वागतम। हृदय खोली अतिथिहरूलाई, हृदय खोली अतिथिहरूलाई यो हाम्रो स्वागतम, यो हाम्रो स्वागतम। स्वागतम स्वागतम माछापुच्छ्रे काखमा सोह्रौँ समाजमा यो हाम्रो स्वागतम। यो जगदाता चन्दादाता स्कुल खोल्ने अग्रजलाई, यो जगदाता चन्दादाता स्कुल खोल्ने अग्रजलाई, अङ्ग्रेजी माध्यम पढाइ हुर्काई उर्ता दिने महानुभावलाई, फुलका गुच्छा हातमा लिई सजाएर स्वागतम, सजाएर स्वागतम। हृदय खोली अतिथिहरूलाई, हृदय खोली अतिथिहरूलाई यो हाम्रो स्वागतम, यो हाम्रो स्वागतम। स्वागतम स्वागतम माछापुच्छ्रे काखमा सोह्रौँ समाजमा यो हाम्रो स्वागतम। हुर्जुन खोला माछापुच्छ्रे स्कुल हो हाम्रो भविष्य। हुर्जुन खोला माछापुच्छ्रे स्कुल हो हाम्रो भविष्य। स्कुल बनाई भाग्यलाई चम्काई उन्नति अवश्य। फुलका माला घाँटीमा लगाई सजाएर स्वागतम, सजाएर स्वागतम। पावन साथी उपस्थितहरूलाई, यो साथी उपस्थितहरूलाई यो हाम्रो स्वागतम, यो हाम्रो स्वागतम। स्वागतम स्वागतम माछापुच्छ्रे काखमा सोह्रौँ समाजमा यो हाम्रो स्वागतम।
स्वागतम स्वागतम माछापुच्छ्रे काखमा स्वर्ण उत्सव पाँचमा यो हाम्रो स्वागतम। स्वागतम स्वागतम माछापुच्छ्रे काखमा स्वर्ण उत्सव पाँचमा यो हाम्रो स्वागतम। हृदयदेखि उपस्थितजनलाई, हृदयदेखि उपस्थितजनलाई यो हाम्रो स्वागतम, यो हाम्रो स्वागतम। स्वागतम स्वागतम माछापुच्छ्रे काखमा स्वर्ण उत्सव पाँचमा।
Rakketakketak, rakketakketé, stap je even met ons mee. Rakketakketak, rakketakketé, spring je even met ons mee. Rakketakketak, rakketakketé, stap je even met ons mee. Rakketakketak, rakketakketé, dans nu maar met Bali mee. Maak je groot, maak je klein, maak je dik, maak je dun, maak je sterk, draai in het rond. Val maar even op de grond. Rakketakketak, rakketakketé, stap je even met ons mee. Rakketakketak, rakketakketé, spring je even met ons mee. Rakketakketak, rakketakketé, stap je even met ons mee. Rakketakketak, rakketakketé, dans nu maar met Bali mee. Rakketak, rakketak, wij gaan lekker uit ons dak. Rakketak, rakketé, met Bali is het altijd feest. Rakketakketak, rakketakketé, klap nu heel snel met ons mee. Rakketakketak, rakketakketé, swing nu heel snel met ons mee. Rakketakketak, rakketakketé, stap nu heel snel met ons mee. Rakketakketak, rakketakketé, dans heel snel met Bali mee. Rakketakketak, rakketakketé, klap nu heel snel met ons mee. Rakketakketak, rakketakketé, swing nu heel snel met ons mee. Rakketakketak, rakketakketé, stap nu heel snel met ons mee. Rakketakketak, rakketakketé, dans heel snel met Bali mee.
उद्घोषक शिवनाथ गौतम सरलाई म आफ्नो भनाइ यहाँ समक्ष राख्न गइरहेको छु। झर्को नमानिकन यहाँले धैर्यताका साथ सुनिदिनुहुनेछ भन्ने मैले आशा राखेको छु। र माननीय राष्ट्रिय सभाका अध्यक्ष एवं स्वर्ण महोत्सव समारोह उद्घाटन सत्रका प्रमुख अतिथिज्यू, समारोहमा आमन्त्रित सम्पूर्ण ड्यासमा रहनुभएका आदरणीय विशिष्ट अतिथिज्यूहरू, त्यस्तै ड्यासमा रहनुभएका सम्पूर्ण आमन्त्रित अतिथिहरू, विद्यालयको उन्नति प्रगतिमा अहोरात्र खटिएर यस विद्यालय र यस क्षेत्रको उन्नति प्रगतिमा अहोरात्र साथ दिँदै रहनुभएका साथीखोला सम्पर्क समितिका अध्यक्ष लगायत सम्पूर्ण टिम, स्वर्ण महोत्सव सफल पार्न अमूल्य सहयोग गर्ने अर्थ सङ्कलन लगायतका विभिन्न समिति तथा उपसमितिमा रहनुभएका महानुभावहरू, संस्थापकज्यूहरूका आफन्तज्यूहरू, जग्गादाताहरू, चन्दादाताहरू, अतिथि दाताहरू, विद्यालय व्यवस्थापन समिति, सल्लाहकार समिति, शिक्षक अभिभावक सङ्घ, निर्माण समितिमा रही महत्त्वपूर्ण योगदान गर्नुहुने फुपू तथा वर्तमानका अध्यक्ष, संयोजक लगायत पदाधिकारीज्यूहरू, सञ्चारकर्मी तथा फोटोग्राफरज्यूहरू, फुपू विद्यार्थी मञ्चका अध्यक्ष लगायतका पदाधिकारीहरू, फुपू सेवानिवृत्त तथा सरुवा भई जानुभएका आदरणीय गुरुहरू, सुरक्षाकर्मीहरू, विभिन्न आमा समूह, युवा क्लबका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, यस विद्यालयका प्र लगायतका सम्पूर्ण शिक्षक शिक्षिकाहरू, सम्पूर्ण अभिभावकज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरूमा न्यानो अभिवादन स्वीकार्नुहोस्। स्वर्ण महोत्सवको यो उद्घाटन कार्यक्रममा सर्वप्रथम त दिवंगत हुनुभएका संस्थापक श्री ढाकामोहन आचार्य, पण्डित यदुनाथ आचार्य, तुलसी प्रसाद आचार्य लगायतका सम्पूर्ण जग्गादाता, चन्दादाता र विद्यालयको हाताभित्र दुःखद निधन हुनुभएका विद्यार्थी महादेव तामाङप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। यहाँहरूको यस विद्यालयको समग्र विकासको लागि गर्नुभएको योगदानप्रति हृदयदेखि नै हार्दिक सम्मान प्रकट गर्दछु। विद्यालयको उन्नति प्रगतिको लागि अहम भूमिका खेल्ने जीवित महानुभाव सबैमा सुस्वास्थ्य, दीर्घायु, सफल भविष्यको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु।
विद्यालयले यो महत्त्वपूर्ण स्वर्ण महोत्सव मनाइरहँदा यस विद्यालय र विद्यालयसँग सम्बद्ध सबै पक्षको उत्तरोत्तर प्रगतिको कामनासहित 3 दिने स्वर्ण महोत्सव कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। यस महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रममा अध्यक्षको आसनबाट आफ्ना भनाइहरू राखिरहँदा 25 वर्षको आफ्नो प्रयोगको कार्यकाल, 2 वर्ष सल्लाहकार समितिको संयोजकमा रहँदाको कार्यकाल र हाल 2 वर्षकै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भई कार्यकाल बिताइरहँदा विद्यालयको चौतर्फी प्रगतिको लागि जुन जुन व्यक्ति तथा संस्थाहरूले महत्त्वपूर्ण सहयोग पुर्याउनु भयो ती व्यक्ति संस्थाहरूप्रति उच्च सम्मान गर्दै संक्षेपमा ती संस्थाहरूको नामावली उच्चारण गर्ने प्रयास गर्दछु। नेपाल सेकुलर बेल्जियम कम्पाउन्ड सहितको 34 कोठे पक्की भवन निर्माण, सापीखोला पोखरा सम्पर्क समितिको विद्यालयको चौतर्फी सहयोगमा भएको निरन्तर सहयोग, नेपाल सरकार जिल्ला शिक्षा कार्यालय कास्की आधारभूत तथा प्राथमिक शिक्षा परियोजना एकाइ समेत अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना व्यवस्थापन समिति सापीखोला तथा वन व्यवस्थापन उपसमितिहरू, DWS project sale Ishwar Gurung memorial भवन निर्माणकर्ताहरू, भुर्दुङ खोला कोर्ट कचेरी जन्म भई काठमाडौँ ट्रेकिङ एजेन्सीको व्यवसाय गरी बस्नुभएका भीम तामाङज्यू, उहाँकै पालामा स्थापित र क्रियाशील विद्यार्थी सहयोग समिति, साबिक सापीखोला गाविस लगायत सम्पूर्ण वडाहरू, साबिक जिल्ला विकास समिति कास्की, राइट फर चिल्ड्रेन, हालको माछापुच्छ्रे गाउँपालिका, हालको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2, नेपाल रेडक्रस सोसाइटी कास्की, गङ्ग्यु खोला परिवार ब्रुनाई जसलाई सेती नदी किनारको बासिन्दा भनिन्छ, UGRP संस्था प्रतीक आचार्य अर्थात् केदार आचार्यद्वारा आफ्ना भाइ जो जनयुद्धताका बेपत्ता पारिनुभयो र उहाँको नाम छ आनन्द आचार्यको स्मृतिमा केदार आचार्यको व्यक्तिगत लगानीमा जुन स्वर्णद्वार बन्यो, त्यस्तै माछापुच्छ्रे गाउँपालिकाबाट निर्मित चिल्ड्रेन पार्क र स्वर्ण स्तम्भ, भुर्दुङखोला वन उपभोक्ता समितिबाट बास्केटबल कोर्ट निर्माण कार्यका लागि रु 5 लाख र सापीखोला संरक्षण क्षेत्र व्यवस्थापन समितिबाट रु 2 लाख सहयोग, युके सम्पर्क समाजबाट आवश्यक फर्निचरसहित कम्प्युटर, फोटोकपी मेसिन लगायतका सामान, मर्लीखोला नेपाल शैक्षिक प्रतिष्ठान धनकाजी गुरुङ जसलाई छेउगरे खाँदरजुङबाट मञ्च विस्तार, पुरानो भवनको मञ्च विस्तार भएको थियो। दुर्गा बहादुर जसलाई सन्तोष गुरुङबाट चिनिन्छ, उहाँले 15 थान ल्यापटप ढुवानीसहित र मल्टिमिडिया प्रोजेक्टर।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छेमा, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
बालपनको उमेर, यो बालपनको उमेर।
फागुन 10, 11 र 12 श्री माछापुच्छ्रे माध्यमिक विद्यालय माछापुच्छ्रे 2 भुर्जुङखोला कास्की। यस विद्यालयको शैक्षिक उन्नतिको लागि घडेरी घर भई हाल युके निवासी तपाईँ श्री टेकबहादुर टेकन सिंह गुरुङ, श्रीमती कृष्ण कुमारी गुरुङज्यूले रु 1,55,555 अक्षरूपी 1,55,555 सहयोग गर्नुभएकोले यहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै विद्यालयको स्वर्ण महोत्सव समारोह 2075 फागुन 10, 11 र 12 गतेको कार्यक्रमको सो अवसरमा हार्दिक धन्यवादसहित यो सम्मान पत्र प्रदान गरिएको छ। प्रधानाध्यापक सन्तोष आचार्य, अर्थ संयोजक स्वर्ण महोत्सव अर्थ सङ्कलन मूल समिति संयोजक बमबहादुर गुरुङ, सम्माननीय गणेश प्रसाद तिमिल्सिना प्रमुख अतिथि अध्यक्ष राष्ट्रिय सभा, विवेश अध्यक्ष मित्रलाल आचार्य। त्यस्तै गरी तयारी अवस्थामा रहनको लागि श्री यमबहादुर गुरुङ, बाबु बमबहादुर गुरुङ रु 1,31,111। भुर्जुङखोला घर भई हाल लामाचौक निवासी श्री यमबहादुर गुरुङ, बाबु बमबहादुर गुरुङ। त्यस्तै गरी
लोकाजीको आमा त्यहाँ खाजाहरू म्यानेज गर्ने हुनुहुन्छ होला, यहाँ बोलाउनु पर्यो।
यमबहादुर गुरुङ, बाबु बमबहादुर, छोरा अनिल, बुहारी सुषमा, छोरी शान्ति, नातिहरू एलिस र योगेश, स्वर्गीय योगमाया गुरुङको पुण्य स्मृतिमा 1,31,111 दान गर्नुभएको छ। उहाँको परिवारप्रति विद्यालय परिवार हार्दिक आभार व्यक्त गर्दछ। साथसाथै उहाँको सपरिवार सुस्वास्थ्य र दीर्घायुको कामना पनि गर्दछ। तपाईहरूको पारिवारिक फोटो विद्यालयमा राख्नको लागि परिवारहरू मिलेर आउनुभएको छ भने कृपया विद्यालयको देब्रे साइडमा सुजन बाबुसँग सम्पर्क राख्नुहोला। त्यस्तै गरी श्री ज्ञानमाया गुरुङ, छोरा विक्रम गुरुङ, माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 वडा अध्यक्षले विद्यालयको चन्दा सहयोग रु 1,11,555 कृपया सम्मान ग्रहणको लागि अगाडि आउन म हार्दिक आग्रह गर्दछु। ज्ञानमाया गुरुङ, छोरा बुहारी विक्रम गुरुङ, कमला गुरुङ, छोरी ज्वाइँ मिनु हरि, मिलन वीरेन्द्र, नाति नातिना रोमा, पियुष, प्रियन, योन, तेरोन सम्पूर्ण परिवारलाई विद्यालयको तर्फबाट हार्दिक आभार, हार्दिक आभार। विक्रम गुरुङ वडा नम्बर 2 का वडा अध्यक्ष हुनुहुन्छ। उहाँको सल्लाह अनुसार आमा 12 गते आउने भएको कारणले 12 गतेलाई उहाँको सम्मान सारिएको छ। त्यस्तै गरी भाइहरूबाट 2,84,000 भएको पनि जानकारी गराउँछु। बमबहादुर गुरुङ, भाइ शोभा गुरुङ, छविलाल आचार्य, सावित्री आचार्य, भुर्जुङखोला घर भई हाल पोखरा 16 द्वीप निवासी छविलाल आचार्य, सावित्री आचार्य 1,11,111 विद्यालयलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि विद्यालय परिवार हार्दिक आभार व्यक्त गर्दछ। छविलाल आचार्यको परिवार यहाँ अहिले उपलब्ध हुनुहुन्न, जसलाई हामीले बिजुली भनेर चिन्दछौँ। श्रीमती उषा गुरुङ, खादरजुङ घर भई हाल काठमाडौँ फाँसीखेल निवासी केशबहादुर गुरुङ बिजुली श्रीमती उषा गुरुङले 1,11,111 चन्दादान गर्नुभएको छ। कृपया सम्मान ग्रहणको लागि अगाडि आउन म हार्दिक आग्रह गर्दछु। त्यस्तै गरी भुर्जुङखोला घडेरी घर भई हाल पोखरा निवासी वीरबहादुर गुरुङ, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू कृपया ताली बजाउन कन्जुसाइ नगरिदिनु होला। त्यस्तै गरी क्षेत्रदीप अन्नपूर्ण ट्राउट माछा अनुसन्धान तथा विकास प्रणाली सार्दी खोलाबाट रु 1,11,111 रुपियाँ 11 पैसा चन्दादान गर्नुभएको छ। कृपया उक्त क्षेत्रदीप अन्नपूर्ण ट्राउट माछा अनुसन्धान तथा विकास प्रणालीमा संलग्न सेयर सदस्यहरू जो जो संलग्न हुनुहुन्छ उहाँहरूलाई अगाडि आएर सम्मान ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु। त्यस्तै गरी भुर्जुङखोला निवासी श्री विष्णुदेवी आचार्य, बोधकुमारी आचार्य रु 1,11,111 विद्यालयलाई चन्दादान गर्नुभएको छ। उहाँलाई पनि सम्मान ग्रहणको लागि म अगाडि आमन्त्रण गर्दछु। कृपया अगाडि आउनुहोला। त्यस्तै गरी भुर्जुङखोला निवासी शेरमान जीसी सीता जीसी, शेरमान जीसी सीता जीसीज्यूले 1,05,505 रुपियाँ विद्यालयलाई चन्दादान गर्नुभएको छ। कृपया सम्मान ग्रहणको लागि म मञ्चमा अगाडि आमन्त्रण गर्दछु शेरमान जीसी तथा सीता जीसीको परिवारलाई। र शेरमान जीसी र सीता जीसीको परिवार सन्ध्या स्वयं जीसी समेत अगाडि हुनुहुन्छ भने कृपया सम्मान ग्रहणको लागि म अगाडि मञ्चमा आमन्त्रण गर्दछु। अगाडि आमन्त्रण गर्दछु मिन कुमारी गुरुङ र उहाँको परिवार। त्यस्तै गरी एउटा सूचना, सार्दीखोला पोखरा सम्पर्क खिच्नको लागि सम्मान गर्नको लागि अगाडि आउनको लागि प्रतीक आचार्य। त्यस्तै गरी त्यस्तै गरी सुबेदार दिलबहादुर गुरुङ, वन सुभा गुरुङ, खादरजुङ घर भई हाल पोखरा द्वीप निवासी सुबेदार दिलबहादुर गुरुङ, वन सुभा गुरुङज्यूले 1,01,105 रुपियाँ विद्यालयलाई चन्दा सहयोग गर्नुभएको छ। उहाँलाई विद्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै उहाँको परिवारप्रति। त्यस्तै गरी खादरजुङ घर भई हाल बाजापाटन निवासी धनबहादुर गुरुङ, तिल कुमारी गुरुङ, धनबहादुर गुरुङ, तिल कुमारी गुरुङ नृत्यको साथसाथमा उहाँलाई खाजा खुवाउने कार्यक्रम छ। कृपया खाजा व्यवस्थापनको लागि।
गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन। चिठी त लेखे मयुरको प्वाखले पठाउन काम छैन। चिठी त लेखे मयुरको प्वाखले पठाउन काम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन।
गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन। गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन। गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन। गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन। साउने झरी सकिएपछि खहरे उलेको, साउने झरी सकिएपछि खहरे उलेको। गोजीमा सुको नहुने मान्छे के खानु कुलेको, गोजीमा सुको नहुने मान्छे के खानु कुलेको।
अहिले पो पैसो भएन कान्छी कोही दिन देखाउली, अहिले पो पैसो भएन कान्छी कोही दिन देखाउली। सुन र चाँदी छपक्कै लाउली मखमलमा टेकौली, ए सुन र चाँदी छपक्कै लाउली मखमलमा टेकौली। गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन।
सोच्दिन म त हिरा र मोती चाँदी र सुनैमा, सोच्दिन म त हिरा र मोती चाँदी र सुनैमा। सुखको मुहान लुकेको हुन्छ मान्छेको कुनैमा, सुखको मुहान लुकेको हुन्छ मान्छेको कुनैमा। गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन। गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन। गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन।
यहाँ केही दिनपछि मलाई लाग्छ साउन भदौपछि यहाँ विद्युत बिजुली उत्पादन गर्न खोजिरहेका छौँ। यो बिजुली उत्पादन गर्ने नाममा यहाँ आउँदा यहाँको मानिसहरूको, यहाँको विशेष गरी स्कुल परिवारको, यहाँको जनताको सद्भाव देख्दा हामीलाई खुसी लाग्यो। र अहिले निर्वाचित जनप्रतिनिधि भइरहेको अवस्थामा यहाँका सामाजिक व्यक्तित्वको सहयोगमा हामी धेरै कामहरू अगाडि बढाइसकेका छौँ। आगामी दिनमा यो स्कुललाई, यस स्कुलले गरेको विकास, यो स्कुलले गरेको कामलाई हामीले हाम्रो ठाउँबाट सक्दो सहयोग गर्ने र स्कुलले गरेको कामको उच्च प्रशंसा गर्दै जुन एउटा सरकारी स्कुल भएर पनि नेसनल लेभलमा जुन माछापुच्छ्रे स्कुलले गरेको योगदान छ, गरेको एउटा सहयोग छ, मलाई लाग्छ यो प्रशंसनीय छ, जसका कारणले।
हाम्रा अग्रज बुबा आमा दाजुहरूको योगदानका खातिर यो ठाउँको पहिचान इतिहास उच्च रहेको छ र यसको श्रेय माछापुच्छ्रे माविलाई नै जान्छ। र आज यो स्वर्ण महोत्सवको अवसरमा हाम्रा सबै विद्यार्थी भाइ बहिनीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको भविष्यसँगै तपाईँहरूका बुबा आमा हाम्रा अभिभावकहरूले
जीवनको भविष्य सपना सजाउनु भएको छ। तपाईहरूले हासिल गरेको शैक्षिक प्रगतिसँगै आज सँगै देशको भविष्य जोडिएको छ। त्यसकारण सबै भाइ बहिनीहरूले धेरै मेहनत गर्नुहोस्, ज्ञानी बन्नुहोस् र तपाईहरूले हासिल गरेको सफलताले देशलाई चाहिने दक्ष जनशक्ति र असल नागरिक उत्पादन गर्ने एउटा दक्ष जनशक्ति, दक्ष नागरिक उत्पादन गर्नेछ। र जसरी हाम्रा अग्रजहरूले यस ठाउँको इज्जत प्रतिष्ठा उच्च राख्नुभएको छ, त्यही पदचापलाई समातेर तपाईँ विद्यार्थी भाइ बहिनीहरूले पनि प्रगति गर्नुहुन्छ भन्ने मैले शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई पनि यो स्वर्ण महोत्सवमा दुई शब्द बोल्ने मौका दिनुभयो, यसप्रति विद्यालय परिवारप्रति हार्दिक धन्यवाद ज्ञापन चाहन्छु। हस्त धन्यवाद।
छोटो शुभकामना मन्तव्यको लागि जसले 34 कोठा, जसको सहयोगमा 34 कोठा भवन निर्माण भयो, आजको विशिष्ट अतिथिको रूपमा हामीले आज आमन्त्रण गऱ्यौँ बुवालाई। भोलि प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। यसको जानकारी साथसाथै यो उद्घाटन कार्यक्रममा छोटो शुभकामना मन्तव्यको लागि नेपाल सेकोर्स अफ बेल्जियमका अध्यक्ष श्री रामप्रसाद तिमिल्सिनाज्यूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषक सरलाई। आज स्वर्ण महोत्सवको समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू, आज थुप्रै प्रतिनिधिहरू यो राज्यको प्रतिनिधित्वहरू आउनु भएको छ। हामी नाताले दाजुभाइ हो, तिमिल्सिना पनि हो। योभन्दा 42 सालमा उहाँको बाबा र म कालिदास भैरवाको जेलमा भेट्न गएका थियौँ। कुत्रुक्क बस्नु भएको त्यो बेला, जाडो माघको बेला। अहिले एउटै मञ्चमा बस्दाखेरि घरिघरि आँसु पनि झर्ला जस्तो भयो भाइको यो प्रगति देख्दा। र यो तिमिल्सिनाले एउटा संस्थामा काम गर्दै थियो, 34 कोठे भवन बनायो। अब अध्यक्ष महोदयसम्म यो अगाडिकोपट्टिको टिनको छ, यसमा 10-12 कोठाको मैले आशा गरेको छु। त्यो सबै सार्दी खोलावासीको मेरो मात्रै माग नभइकन विद्यालय, परिवार, सार्दी खोलावासी सम्पूर्णको माग होला भन्दै मेरा शब्दहरू यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
यस विद्यालयका भूभू प्रधानाध्यापक तथा भूभू विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री हर्कबहादुर घरती उहाँको आफ्नै भनाइअनुसार 3 मिनटभन्दा बढी समय नलिने गरी केही भनाइसहित हामी सबैलाई एउटा कोसेली दिन आउँदै हुनुहुन्छ। त्यो कोसेली के रहेछ हेरिहालौँ।
अमर गुरुङको सङ्गीत र गायनमा एउटा गीत मैले सुनेको थियो, पुरानो नेपाली गीत। त्यो ध्यान दिएर सुन्नु एकछिन। मलाई माफ गरिदेऊ मेरा लोभी नजर। त्यस्तै यस्तो अहिले मैले सम्बोधन गरेर, तपाईँलाई सम्बोधन गरेर यहाँ मन्तव्य दिएर लामो समय लिन मैले खोजिरहेको छैन। यस कारणले मेरा सम्बोधनहरू सबै यही कागजमा छन्। यो कागज आज म प्रमुख अतिथि लगायत सबैलाई म यहाँ मञ्चमा दिँदैछु, वितरण गर्दैछु। र फेरि मलाई यही कागजको नाम लिँदा मलाई यो सम्झना के आयो भने फेरि मलाई एउटा हिन्दीको गीत पनि मलाई याद आयो। कोरा कागज था ये मन मेरा, इसमें नाम लिख दिए तेरा नाम तेरा। यसैले मैले यो कोरा कागज, मेरो मन रूपी यो कोरा कागजमा मैले केही कुरा लेखेको छु, केही भनेको छु। र यो विद्यालयले यही कोरा कागजमा लेखेका कुरा यो विद्यालयले मैले हाम्रा प्रमुख अतिथि लगायत मञ्चमा सबै आसीन तपाईँहरूबाट केही मागेको छु। त्यो के मागेको होला भन्ने कुरा यहीँ पढ्नु होला, यो तपाईँको सबैको हात हातमा आउनेछ। र अब म यो वितरण गरिदिन म मेरा छोरा सन्तोषलाई पनि आह्वान गर्दछु। यति भन्दै सबै मैले अघि भनिसकेँ, मेरा सबै सम्बन्ध यहीँ भएको हुनाले म यति भन्दै म समय लिन चाहन्न। हस्त यहाँ सबैलाई मेरो अभिवादन, सलाम, जय नेपाल।
छोटो मन्तव्यको लागि माछापुच्छ्रे गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत तथा यस विद्यालयका पूर्व विद्यार्थी, यस विद्यालयका पूर्व शिक्षक श्री लोकनाथ आचार्यज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि मैले मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद उमनाथ सर। श्रद्धेय यो विद्यालयको स्वर्ण महोत्सव समारोहका आदरणीय अध्यक्षज्यू, आजका प्रमुख आमन्त्रित व्यक्तित्व राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष गणेश तिमिल्सिनाज्यू, गण्डकी प्रदेश सभाका सदस्यज्यू, माननीय सदस्यज्यू, माछापुच्छ्रे गाउँपालिकाका अध्यक्षज्यू, उच्च अदालतका जनकपुर उच्च अदालतका माननीय न्यायाधीशज्यू लगायत मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, आमन्त्रित सम्पूर्ण व्यक्तित्वहरू, शिक्षाप्रेमी, समाजप्रेमी, समाजसेवी महानुभावहरू र उपस्थित सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यस विद्यालयमा अहोरात्र खट्नुहुने आदरणीय प्रिन्सिपल लगायत सम्पूर्ण गुरुहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त म यो विद्यालय हिजोको त्यो झुपडीबाट आजको यो विशाल एउटा भवनमा आज सबैको उत्साह र सबैको साथ र समन्वयले सहयोगले आज यो अवस्थामा आएको छ र भोलिका दिनमा यो साँच्चीकै अहिले पनि उत्कृष्ट छ। कास्की जिल्लाको उत्कृष्ट विद्यालयहरूमध्ये पाँचौँ स्थानमा यो विद्यालय छ र भोलिका दिनमा यो विद्यालय साँच्चीकै नेपालकै एउटा उत्कृष्ट सामुदायिक विद्यालयको रूपमा आफूलाई स्थापित गर्न सकोस्, त्यो दिशामा यहाँ यो विद्यालयसँग सम्बन्धित सम्पूर्ण सरकारवालाहरू अहोरात्र खटेर आज जसरी यो विद्यालयलाई यो अवस्थामा ल्याउन यहाँहरू सबैको अमूल्य योगदान रह्यो, त्यसरी नै भोलिका दिनमा सबैको अमूल्य योगदान रहनेछ, सहयोग रहनेछ, समन्वय रहनेछ, यो अपेक्षा गर्दै आज यो विद्यालयको स्वर्ण महोत्सवको अवसरमा जुन ढङ्गले आफ्नो चाहिँ मनलाई फुकाएर यो विद्यालयलाई तन मन धन सबै चिज दिएर यो विद्यालयलाई आज यो हौसला दिनुभएको छ, यो प्रोत्साहन दिनुभएको छ, यसको लागि सम्पूर्णहरूप्रति म हार्दिक आभार व्यक्त गर्दै यो विद्यालयको पूर्ण यो स्वर्ण महोत्सवको पूर्ण सफलताको कामना गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद सरलाई। अब नृत्य प्रस्तुत गर्ने कार्यक्रम रहेको छ।